२०५८ जेठ १९ नेपालको इतिहासमा कहिल्यै नमेटिने त्यो कालो रात। नारायणहिटी दरबारभित्र भएको दरबार हत्याकाण्डले एकै रात राजा रानी सहित राजपरिवारका अधिकांश सदस्यको ज्यान लियो। राजवंशकै अस्तित्वलाई गम्भीर रूपमा प्रभावित बनाएको यो घटना नेपालको इतिहासकै सबैभन्दा दर्दनाक र रहस्यमय घटनामध्येको एक मानिन्छ। घटनापछि सत्य तथ्य पत्ता लगाउन वैज्ञानिक अनुसन्धान र फरेन्सिक परीक्षणको भूमिका निर्णायक हुनुपर्ने थियो। तर तत्कालीन फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर बस्ती नेतृत्वको टोलीलाई छाउनी अस्पताल पुर्याइए पनि अन्तिम समयमा मृतकहरूको पोस्टमार्टम गर्न नदिएको तथ्यले अनेक प्रश्न जन्मायो। घटनास्थलको वैज्ञानिक परीक्षण र प्रमाण सङ्कलन सम्बन्धी विषयहरू आज पनि बहसको केन्द्रमा छन्। दरबार हत्याकाण्डमा घाइते भएकी केतकी चेस्टर त्यस रातिको प्रत्यक्षदर्शी मध्येको एक थिइन्। यद्यपि दुई दशकभन्दा बढी समय बितिसक्दा पनि घटनाका धेरै पक्षहरू जनमानसमा अझै अस्पष्ट र विवादित छन्। घटनाको छानबिनका लागि तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट सम्मिलित उच्चस्तरीय समितिले युवराज दिपेन्द्रलाई मुख्य दोषी ठहर गरेको थियो। तर उक्त प्रतिवेदन सार्वजनिक भएदेखि नै त्यसका निष्कर्षप्रति समाजका विभिन्न वर्गबाट प्रश्न उठ्दै आएका छन्। दरबार हत्याकाण्डको आधिकारिक निष्कर्ष सार्वजनिक भए पनि नेपाली जनमानसमा आजसम्म एउटा प्रश्न जीवित नै छ। २०५८ जेठ १९ को त्यो रात वास्तवमा के भएको थियो? यही प्रश्नका कारण दरबार हत्याकाण्ड आज पनि नेपालको इतिहासको सबैभन्दा रहस्यमय अध्यायको रूपमा स्मरण गरिन्छ। आज त्यो दुःखद घटनाको स्मरण गर्दै हामी दरबार हत्याकाण्डमा ज्यान गुमाउने सम्पूर्ण दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। इतिहासका केही घटनाहरू समय बित्दै जाँदा पुराना हुन्छन्, तर २०५८ जेठ १९ को त्यो रात भने नेपालीहरूको स्मृतिबाट कहिल्यै मेटिने छैन। सत्य जे भए पनि त्यो रात गुमेका जीवनहरूको सम्झना सधैँ सम्मानका साथ जीवित रहनेछ।